भर्खर तपाईँले जुन कमन इन्ट्रान्स इक्जामिनेसन भयो त्यसमा डिफ्रेन्ट प्रोग्रामको इक्जाम भयो, जसमा एउटा मेजर प्रोग्राम भनेको बिएससी नर्सिङ थियो। अब बिएससी नर्सिङमा तपाईँले हेर्नुहुन्छ भने सबै स्टुडेन्ट्स जति इक्जाम दिए उहाँहरूले क्वालिफाई गर्न सक्नुभएको छैन। 50% टोटल नम्बर अफ स्टुडेन्ट्सको 50% स्टुडेन्ट्स मात्र क्वालिफाई गर्न सक्छ। 15th पर्सेन्टाइलमा जसको कटअफभित्र आयो ऊ स्टुडेन्ट्सहरूले मात्र क्वालिफाई गर्न सकेका छ एन्ड मेरिट लिस्टमा छ। यदि तपाईँको नाम मेरिट लिस्टमा छ भने विथिन कन्ट्री नेपालमा तपाईँले बिएससी नर्सिङ पनि पाउन सम्भावना हुन्छ। किनभने तपाईँ बिएससी नर्सिङमा हेर्नुहुन्छ भने टोटल सिट भनेको तपाईँको 2430 रहेको छ अनि 2430मा हामीले पर सिट दुईवटा स्टुडेन्ट राख्यो भने पनि तपाईँले 5000 ऱ्याङ्कसम्मको स्टुडेन्टले पाउन सकिन्छ।
अहिलेको यो चाहिँ एलिजिबिलिटीको 3000, एनओसीको 2000, 5000 हो।
अनि त्यस्तै गर्दाखेरि अब फेरि हामीले अब जुन एक्स्ट्रा स्टुडेन्ट भयो उहाँहरूले अब के ड्रप लिनुहुन्छ फाइनेन्सियल कन्डिसन हेरेर, या अर्को कुरा भनेको तपाईँले उहाँहरू एब्रोडमा युके अस्ट्रेलिया पनि जाने सोच्नुहुन्छ।
अनि अरू चाहिँ त्यही नोटरीमा त्यस्तो धेरै लाग्दैन, त्यो कोही बेला हुन्छ कल गराउँदा होइन, जति बेला लाग्छ होइन, कल गरेर पनि त्यस्तो धेरै त्यसपछि त्यही नोटरीको काम हुन्छ कि अरू केही कामै हुँदैन त, त्यो दिइहाल्यो भने अरू त कलेजमै गरिदिने। अनि त्यो तिम्रो जुन 20,000हरू भनेपछि त कलेजभित्र त्यही हो होइन, त्यो त तिम्रो कलेजको भइहाल्यो।
यदि तपाईँ युके अस्ट्रेलिया पनि सोच्नुहुन्छ भने हामीसँग हाम्रो अफिसमा आएर भिजिट गरेर एब्रोड स्टडीको बारेमा जानकारी लिन सक्नुहुन्छ अनि हामीले त्यसमा पनि तपाईँले गाइड गर्छौँ।
अनि कलेजमा के के पेमेन्ट हामीले बुझाइदिएपछि उनीहरूले चाहिँ ल ठिक छ भन्ने हुन्छ, त्यही गर्न है।
अर्को कुरा आउँछ कि जे म बिएससी नर्सिङ या विथिन कन्ट्रीमा पाएन भने अब के गर्ने?
त्यति हो, फिनिस। सजिलो छ क्या एकदम डकुमेन्टेसन।
अब तपाईँले एउटा option in BSc nursing in India पनि हुन्छ। बिएससी नर्सिङ इन इन्डियामा तपाईँले गर्न सक्नुहुन्छ। त्यहाँ पनि स्पेसली बेङ्गलोरमा बिएससी नर्सिङको एकदमै राम्रो मेडिकल कलेजहरू छ, जुन बिएससी नर्सिङ कलेजहरूसँग आफ्नै हस्पिटल पनि छ। त्यस्तै दिल्ली साइडमा Noida international, Maharishi Markandeshwar deemed to be university कलेजहरू पनि छ जहाँ तपाईँले जान सक्नुहुन्छ। हामीले महर्षि मार्कण्डेश्वर डिम्ड टु बी युनिभर्सिटीबाट काम गरिरहेछौँ। महर्षि मार्कण्डेश्वर डिम्ड टुमा युनिभर्सिटीमा मेरो आफ्नै भाइ पनि छ, बेङ्गलोरको कलेजहरू पनि छ, हामीसँग आकाश भयो, अरू कलेजहरू पनि छ। अब तपाईँ यो बिएससी नर्सिङ पनि सी मेरिट लिस्टमा हुनुहुन्न, तर तपाईँको नर्सिङ पढ्ने इच्छा छ भने +2 पनि गर्नुभएछ। अब हाम्रो बिएससी नर्सिङ र पिसिएल नर्सिङ, स्टाफ नर्सिङ दुवैको बिचमा एउटा अर्को बेस्ट अप्सन पनि हुन्छ जिएनएम नर्सिङ, जुन कि इन्डियामा एकदमै प्रख्यात छ, हाम्रो कन्ट्रीमा पनि छ।
साइन अप ठिक छ, केही छैन, राम्रो गरेको।
यो जिएनएम नर्सिङ पनि डिप्लोमा लेभल प्रोग्राम नै हो, तर यो त्यो स्टुडेन्टले गर्न पाउँछ जसले +2 11 12 बायोलोजी लिएर पढेको छ, ऊ स्टुडेन्टले पाउँछ। यदि तपाईँ जिएनएम नर्सिङ पनि गर्न चाहिराख्नु भएछ, यदि मेरिट लिस्टमा हुनुहुन्छ या हुनुहुन्न, मेरिट लिस्टमा हुनुहुन्छ भने म बिएससी नर्सिङ नै भन्छु, सजेस्ट गर्छु गर्नुहोस्।
तिम्रो ग्याप भयो कि योभन्दा अगाडि निस्केको थियो?
यदि मेरिट लिस्टमा हुनुहुन्न भने तपाईँ के गर्नुहोस् भने तपाईँ ये जिएनएम नर्सिङतर्फ जान सक्नुहुन्छ।
अहिले त बङ्गलादेशको जे मान्यता भन्यो नि नेपालमा पनि छ। नभए डक्टर चाइनाको डक्टरलाई पनि मान्यता छ।
GNM nursing is the best option हुनसक्छ।
मेरो भिनाजुको दाइ हुनुहुन्छ डायबिटिज भरतपुरमा सबभन्दा फेमस।
अनि बेङ्गलोरमा पनि छ, अरू ठाउँमा पनि जिएनएम नर्सिङको कलेजहरू छ। जिएनएम नर्सिङ डिप्लोमा लेभल प्रोग्राम नै हो, 3 वर्षको 3.5 वर्षको हो, जसमा 6 महिना तपाईँले इन्टर्नसिप हुन्छ, 3 महिना थ्योरिटिकल एन्ड प्र्याक्टिकल पढाइ हुन्छ।
त्यहीँ सेटल छ भने त झन् राम्रो, किनकि त्यहाँको मेडिसिन प्र्याक्टिस यहाँ फरक हुन्छ। काञ्चन ज्वेलर्स त्यसको बिहेमा गएको थिएँ भाइ, उसलाई स्पेसल इन्भाइट थियो।
अनि तपाईँ जसमा एनाटोमी, फिजियोलोजी, यो बायोकेमिस्ट्रीहरू पनि पढ्नुहुन्छ। अनि यसमा एक्सपेन्सेस भनेको पिसिएल नर्सिङ जुन हुन्छ अनि बिएससी नर्सिङ हुन्छ त्यसको बिचमा ठ्याक्कै आउँछ।
त्यसको दिदी छ नि आशा, त्यसको नानी आशा, आशा नाम राख्नु पर्छ। कोही छ भने आशा, त्यो मेरो दाइको चिक्स थियो।
इन्डियामा खाना बस्न सबै कुरा इन्क्लुड गरेर कलेज टु कलेज भ्यारी गरिरहेको हुन्छ। तपाईँले त्यही 3 लाखदेखि आइसीदेखि लिएर 5 लाखको आइसी, 5 लाख 6 लाखको आइसीको बिचमा एकदम भ्याउँछ, कलेज हेरी हुन्छ।
त्यतिखेर त बच्चै थियो यार, मेरै हिसाबमा बच्चै हो।
अब एक्ज्याक्टली एभ्री कलेजको फी स्ट्रक्चर अलि, तर अलि एकैचोटि लोवर फी भएको कलेजमा पनि नजानु, एकैचोटि हाई भएको फीमा पनि नजानु यदि तपाईँ एफोर्ड गर्न सक्नुहुन्न भने। मिडियममा गयो भने मिडियम क्वालिटी पनि आयो अनि पैसा पनि खर्च कमै भयो भनेर मेरो बुझाइअनुसार। अब तपाईँ जिएनएम नर्सिङ गर्न इन इन्डिया इच्छुक हुनुहुन्छ भने मेरो भिडियोको तल डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ वाट्सएप गर्नुहोस् या मेरो नम्बर नोट डाउन गर्नुहोस् 9818418646। म अभिषेक यादव। तपाईँ कल गरेर पनि वाट्सएप गरेर पनि सोध्न सक्नुहुन्छ या मेरो अफिस भिजिट गरेर पनि तपाईँ मसँग जानकारी लिन सक्नुहुन्छ। See you soon next video. Take care, have a good day. Jay Nepal.